Who was Job अथवा अय्यूब को थिए? अय्यूब एउटा व्यक्तिको नामबाट लेखेको पुस्तक हो। यो व्यक्तिको नामबाट लेखेको पुस्तकमा व्यक्ति को हो भन्ने कुरा नै एउटा एकादेशको मानिस हो भन्नुभयो भने राम्रो लाग्दैन। अनि बाइबलमा स्पष्टसँग लेखेको छ, अय्यूबको पुस्तक 1 अध्यायको 1 देखि 3 सम्म हेर्छौँ भने who was Job, कसैले चाहिँ तपाईँलाई अय्यूब को हो भन्यो भन्दा अय्यूब यो मानिस हो भन्ने कुरा हामी देख्छौँ है। अनि यसले हामी के बुझ्छौँ भने अय्यूब धेरै धनी मानिस जस्तो लाग्छ, महान मानिस, 500 हल गोरुको मालिक, 700 भेडाहरूको मालिक, 3000 ऊँटको मालिक, परमेश्वरसँग डराउने मालिक, धनी, महान मानिस, दुष्टबाट अलग रहने मानिस है, 7वटा छोरा र 3वटा छोरीको पिता है। अनि एकदम भनेपछि अलि हामी बुझ्न सक्छौँ। अनि 7000 भेडाहरूको मालिक अनि धेरै कमारा कमारीहरूको मालिक चाहिँ अय्यूब थिए भन्छ। यति धेरै चिजका मालिक, यति धेरै चिजको धनी व्यक्ति, अनि कति धेरै हामी प्रस्पेरिटी देख्छौँ यहाँनिर, कति धेरै उन्नति भएको मानिस होला, वाह कति मजा लाग्छ होला। यति धेरै धन भयो भने तपाईँ के गर्नुहुन्छ? यति धेरै माल नोकरहरू भयो भने तपाईँ के गर्नुहोला? यस्तो धेरै मान सम्मानको इज्जत भएको अनि निर्दोष परमेश्वरमा भय मान्ने, यति धेरै ऊँटहरू, यति धेरै भेडाहरू, गधाहरू, चाहिँ नि छोराछोरीहरू आदि इत्यादि प्रशस्त यो लाइफ स्टाइल हामी देख्छौँ। यो प्रशस्तताको लाइफ स्टाइल है, यो चाहिँ एकदम उन्नति भएको, आशिषले भरिपूर्ण भएको लाइफ स्टाइल हामी देख्छौँ। तपाईँ र म संसारमा हामी हेर्छौँ भने कति धेरै धनी मानिसहरू चाहिँ, यति धेरै धनी मानिसहरू संसारमा पनि छ, तर यिनीहरू हेर्छौँ भने यिनीहरू कति धेरै चाहिँ घमण्ड गर्छ होला, अनि यिनीहरू कति धेरै चाहिँ माथिसम्म पुग्थ्यो होला, सबै कुरा मैले गरेको हो भन्ने कुरासम्म पुग्थ्यो होला। तर हामी यहाँनिर हेर्छौँ भने अय्यूब चाहिँ सोझो मानिस थिए भन्छ 3 नम्बरमा। अनि यताबाट दुष्टबाट अलग रहने मानिस है, परमेश्वरसँग चाहिँ डराउने मानिस, यो सबै चिज मलाई परमेश्वरले दिनुभएको हो भनेर चाहिँ विश्वास गर्ने मानिस भनेर हामी चिन्छौँ। अनि अय्यूब यति धेरै धनी भएपछिको समयमा पनि अय्यूब चाहिँ इमान्दारी भएर, सोझो भएर, परमेश्वरको भय मानेर बसिरहेको कुरा हामी अय्यूबको पुस्तकमा पाउँछौँ। अनि यसरी बसिरहेको बेलामा चाहिँ हामी हेर्छौँ भने अय्यूबको फ्यामिलीलाई यसरी हामी हेर्छौँ। अय्यूबको परिवारमा चाहिँ अय्यूबको 7वटा छोराहरू, अघि भने जसरी 3वटा छोरीहरू है। यो भनेपछि पुरानो समयको मानिसहरूमा यो 7 छोरा 3 छोरी भनेको त एकदम मिनिमम नै हो। अनि अय्यूबको घरमा यो छोराछोरीहरू चाहिँ भएको कारणले गर्दाखेरि छोराहरूले चाहिँ जहिले पनि भोज भतेर गरिराख्ने, अनि दिदीबहिनीहरूले सहायता गरिराख्ने, बुवालाई इज्जत दिइरहने, आदर दिइराख्ने, एकदमै आशिषको परिवार हुन्छ। यो परिवार एकदमै सबै कुराले पोख्त, सबै चिज भएको परिवार हामी बाइबलमा देख्दछौँ। अनि यो भोज पश्चात चाहिँ अय्यूबले सबै बच्चाहरूलाई ल्याएर चाहिँ शुद्धिकरण गर्थे, आशीर्वाद दिन्थे, प्रार्थना गर्दथ्यो। अनि उनीहरूले पाप गर्ला, उनीहरूले गल्ती पो गरेको छ कि भनेर पनि अय्यूबले प्रायश्चितको निम्ति होम बलिहरू गर्ने कामहरू गर्दथ्यो। यसको मतलब चाहिँ अय्यूब एक धर्मी मानिस, असल मानिस, अनि परमेश्वरमा विश्वास राख्ने एकदमै राम्रो मानिस। अनि उसले आफ्नो छोराछोरीहरूलाई पनि राम्रै काम गरेको, अनि छोराछोरीहरूले चाहिँ बाउलाई आदर गरेको, इज्जत गरिरहेको हामी देख्छौँ फोटोमा। अनि तिनका छोराछोरीहरूले पनि तिनलाई आदर गर्ने काम गर्दथे भन्छ।